वर्षको पाइला लाग्दा पनि अब भारत सरकारले केही न केही गरेको हुनुपर्छ भन्ने टेक लिएको यो भनेको हरेक गोर्खालाई, हरेक जति पनि छ हाम्रो पहाड तराई डुवर्स भनेको देश विदेशकाहरू सबैजनाको यही नै छ भनेको एउटै भनौँ होइन, एउटा दुःखमा छ, रोइरहेको छ होइन। अब भारत सरकारले चाहिँ अब केही न केही गरिदिएको हुनुपर्ने भने यति मात्रै हो भनेको। अब यसमा फेरि डिरेल भएर पनि जाने हुन्छ अब होइन। उद्देश्य एउटै हो, हाम्रा जति पनि पोलिटिकल पार्टिजहरू हुन्छ, सङ्घ संस्था हुन्छ, सबै सबै भनेको उहाँहरूपट्टि फर्केको होइन यो। फेरि यो पनि तपाईँहरू क्लियर राख्नुहोस्, उहाँहरूको जहाँ जहाँ छ, के के छ, कसो छ, आफ्नै गोर्खा सन्तानहरू नै हो हाम्रो भनेको। यो उद्देश्य होइन हाम्रै मान्छेपट्टि फर्केर तुतुमेमे गरिरहने होइन भनेको। अन्ली वान ट्र्याक हुनुपर्छ। के हो भने हामीले गर्नुपर्ने जति पनि दायित्व छ, जिम्मेवारी छ, सबै निभायो भनेको यो जातिले। अब तपाईँको हो भने गएर बुझाउनु पर्ने पनि बुझायो, सबै चिज बुझायो, अन्तिम इलेक्सनको अगाडिसम्म पनि बुझाएको छौँ भनेको। अब तपाईँको जिम्मेवारी हो, भारत सरकारको जिम्मेवारी हो, अब गोर्खालाई न्याय चाहियो, अब गोर्खालाई न्याय चाहियो भनेको। अब त्यसमा त केही अपराध त होइन होला मैले गरेको होइन। सो हरेकको ढुकढुकीमा जुन चाहिँ छ कालो झन्डाको अर्थ त्यही नै हो भनेको। हामी खुसी छैनौँ, हामी दुःखी छौँ, यति मात्र हो भनेको, कसैलाई देखाएको होइन भनेको। अब यस्तो सोसियल मिडियामा अब धेरैजना आउँछ, भोकल छ, तर धेरै कम पर्सेन्टेजमा भोकल हुन्छ भनेको। मनको कुरा राख्ने धेरै कम हुन्छ, हो डरलाग्दो भोकल गर्ने छ, तर कम पर्सेन्टेजमा हुन्छ भनेको। तर नबोल्नेहरू, मिडियातिर इन्टरेक्ट नगर्ने, तपाईँहरूसँग सोसियल मिडियामा नगर्नेहरू धेर छ भनेको। उहाँहरूको भित्रको कुरा हो भनेको। उहाँहरू दुःखी छ, हामी सम्पूर्ण गोर्खा जाति भने पहाड तराई डुवर्स लिएर अघि नै भने देश विदेशसम्म हामी दुःखी छौँ भनेको। अब भारत सरकार गोर्खा जातिलाई न्याय दिनु पर्यो मात्र भनेको हो भनेको। यो कालो झन्डाको नम्बर 1 उद्देश्य यो बताउनु पर्यो भनेको। यहाँ अरू केही पनि छैन भने यसलाई मिक्सअप गरिदिनु भएन, यताउता बिगारिदिनु भएन भनेको। अन्त यसले गर्दाखेरि अब मैले पार्टीको झन्डा पनि पर सारिसक्यो भने त अब म त जेएनएलएफको अध्यक्ष पनि रहेन होइन। अब त्यो त पार्टीको पो थियो त, म त जेएनएलएफको प्रेसिडेन्ट। अब मैले पर सारिसक्यो भने एउटा स्वाभिमानी गोर्खा भएर मात्रै तपाईँहरूको अगाडि आएको हुन्छु, बोलेको हुन्छु, सम्बोधन गरेको हुन्छु, चारैपट्टि जहाँ जहाँ गाउँघर घुम्नु हुन्छ, एज अ गोर्खा छोरा भन्नुहोस् होइन, जुनै पनि तपाईँले सोच्नु होइन, यो स्वाभिमानी गोर्खा त्यो भएर मात्रै उहाँहरूलाई एउटा नम्रसँग भनेको, नम्रसँग एउटा उहाँहरूलाई बुझाउने चेष्टा हो, यसको अर्थ के हो भनेको। अन्त यसले गर्दाखेरि हाम्रो पहाडको जनता भनौँ, सम्पूर्ण जनता भनेको उहाँहरू कन्फ्युज हुनु भएन भनेको। यसको उद्देश्य भनेको यसमा के होला, कसो होला, कसले यताबाट उफारेको होला, फेरि अर्कोले भन्छ अर्कोले कहाँबाट उफारेको हुनसक्छ भने त्योपट्टि सबै नगएर भनेको। यो त पहाडमा तपाईँहरूले यो राजनीति अब कसैले भन्छ सेन्ट्रलले गर्दाखेरि कुनै के यहाँ अशान्ति पार्नु लाग्यो भन्छ, फेरि यता भन्छ स्टेट गभर्मेन्टले पो उफारेको होला। अब यो त तपाईँ हामीले देख्दै आएकै हो भनेको। एउटा स्वाभिमानी गोर्खा भएर एउटा आवाज भनेको, एउटा मनको कुरा निकाल्दाखेरि मैले अघि नै भने के अपराध गरेँ भनेको, राख्न त पाएँ नि त भनेको। हामी खुसी छैनौँ, दुःखी छौँ भन्न पाएँ, यति पनि हामी गोर्खाले भन्नु सकेन भने भन्ने आउँदो दिन त म राम्रो देख्दिनँ फेरि। अन्त यसले गर्दाखेरि कालो झन्डाको अर्थ चाहिँ यताउता नबिगारिकन भने यति मात्रै उद्देश्य भनेको, पहाडलाई, गोर्खा सन्तानलाई, गोर्खा यहाँको जनतालाई दुःख दिनुको लागि होइन भनेको। फेरि किन दुःख दिनु हाम्रो मान्छेलाई, हाम्रो मान्छेलाई किन दुःख दिनु भनेको, खालि केन्द्र सरकारलाई मात्रै हो भनेको, तिम्रो जिम्मेवारी भनेको। अब गर्नुपर्ने के हो भनेको, अब गोर्खा जातिलाई न्याय चाहियो, 20 वर्षको पाइला टेक्यो, यति मात्र हो कुरा। अब अन्त जुन चाहिँ प्रकारले एमपीले गर्नुपर्ने दायित्व जिम्मेवारी उहाँलाई थाहा छ भनेको, किनकि हामी सँगै काम गरेको हो। पटक पटक जतिचोटि पनि हामी ठुला ठाला भेट्यौँ माथि दिल्लीमा, हाम्रो जातीय इस्यु राखेकै हो नि त, पटक पटक राखेकै हो भनेको। अब सुनिदिनु पऱ्यो नि त ठुला ठालाहरू जति पनि बसेको छ भने। अब मेरो त दिल्ली जाने काम छैन, अघि अस्ति पनि भनिदिएँ लङभ्यूमा भनेको। देश चलाउने व्यक्तिलाई जब कुरा मैले राखिसकेँ भने भनेको, तपाईँ र हाम्रो जाति र माटोको इस्यु बारेमा जब राखिसक्यो भने देश चलाउने व्यक्ति ठुला ठुला हो नि त, अभन्दा अलङ्कार बुझ्नेहरू। अब त्यही चिज घरिघरि लिएर जानु त मलाई असुविधा हुन्छ नि त। अब चाहिँ खुसखबरी त्यही दिल्लीबाट सुनाइदिनु न हाम्रो गोर्खा भूमिमा आएर सुनाइदिनु, यति हो। यहाँदेखि कम्प्लिकेटेड केही नसोच्नु, सिम्पल विचार मात्रै राखिदिने भनेको, के कस्तो गहिरो कहाँ कहाँ केही पनि नजाइदिने भन्ने मेरो अनुरोध। यहाँ त केलाउने डरलाग्दो छ नि त, यहाँ त डरलाग्दो डरलाग्दो केलाइदिन्छ फेरि। प्लेन एन्ड सिम्पल विचारमा मात्रै राखेको थट यति मात्रै भनेको, यति सिम्पल प्लेन एन्ड सिम्पल भनेको। गर्नुपर्ने जातिले, गोर्खा जातिले गर्नुपर्ने सबै गरिसक्यो, दायित्व ड्युटी सबै निभाइसक्यो, अब तपाईँको जिम्मेवारी हो भनेको। हामी खुसी छैनौँ कालो झन्डा, we are not happy भनेको अघि नै भनिहालेँ मैले भनेको, एक्सप्रेसन अफ डिस्प्लेजर, बुझ्नुभयो? अन्त यही यति मात्रै हो भनेको। र पहाडमा म सबै भन्छु भनेको झै झगडा गर्ने होइन, एकअर्कालाई तुतुमेमे गर्नु होइन भनेको, आफ्नो सन्तानमाथि खनिने होइन भनेको। यो खालि केन्द्र सरकारलाई तिमीले गरेको भनेको, तिमीले बाचा गरेको भनेको अब पुरा गर भाइ भनेको। 5 अप्रेलसम्म त टाइम दिएको छु भनेको, बोल्नु पऱ्यो नि त। अब दिन्छु भने दिन्छु भने, दिन्न भने दिनु, गोर्खा हो थाम्छौँ हामी, भन्नु त पऱ्यो अब होइन।
अब फेरि 20-30 वर्षसम्म त पर्खिने कसको छ? कसैको पनि छैन। सो यसले गर्दा जिम्मेवारी भारत सरकारको नै बन्छ। गोर्खा जातिको जुन चाहिँ विश्वास छ, विश्वासलाई कायम राख्नु हो भने उहाँहरूले यसमा पहल गरेको हुनुपर्छ। एउटा चाहिँ टेक हो, मेन नम्बर 1 भनेको। सो यसले गर्दा आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ होइन, गोर्खा हितमा भने अघि नै मैले भनिहालेँ, पार्टीको जान पऱ्यो सारिसक्यो भने त म एज अ स्वाभिमानी गोर्खा मात्र भयो, गोर्खा छोरा मात्रै भयो, अरू दिदीबहिनीहरू गोर्खा चेली मात्र भयो भनेको जुनै पनि कार्यक्रम हुन्छ। अब जेएनएलएफको कार्यक्रम हुँदैन, अब गोर्खाको कार्यक्रम भएर गएको हुन्छ। गोर्खाको कार्यक्रम वान्स एन्ड फर अल भनेको, अब वान्स एन्ड फर अल भनेको एकचोटि भनेको, let us all unite भनेको, युनाइट भनेको त्यसको लागि भनेको फङ्गालिनु होइन नि, फेरि त्यसको लागि माध्यम बनाएको होइन मैले यो, फेरि उल्टापाल्टा चलाउँछ भनेको। माध्यम युनिटी भनेको वान फोकस भनेको, घोडाको साइडको पट्टी लगाएर हिँडेको जस्तो भनेको। अब तिमीले गर्नुपर्ने, भारत सरकारले गर्नुपर्ने न्याय गोर्खालाई दिनु पर्यो, यति। अब यहाँदेखि चाहिँ लेफ्ट एन्ड राइट कुरा गर्नु पनि भएन भनेको, पस्किने कुरा राख्ने कुरा सबै भइसक्यो। अब उहाँहरूले दिनुपर्ने हो अब होइन। सो 5 अप्रेलसम्म चाहिँ उहाँहरूले पनि अब राम्रोसँग गरिदिनु पर्यो, विचार गरिदिनु, गन्थन मन्थन जे पनि छ दिल्लीमा गर्नुपर्यो, त्यसको ठुलो भूमिका हाम्रो राजु भाइको छ गर्नुपर्ने, किनकि उहाँलाई त लाखौँ भोट गरेर एउटा रिप्रेजेन्टेटिभ पठाएको हो नि त। सो उहाँको जिम्मेवारी ठुलो आउँछ अब उहाँ गरिदिनु पर्ने भनेको। यहाँ त हामी त गर्छौँ नि, म त यहीँ बसेर गर्छु, जिउनु पनि यहीँ छ, मर्नु पनि यही माटोमै छ भनेको, यहीँबाट गर्छु म भनेको। जनताले त पठायो दिल्लीमा काम गर्ने मान्छे छानेर पठाइसक्यो भनेको। सो उहाँले त्यहाँ काम गरेको हुनु पर्यो। हामीले के गर्छ गोर्खाहरूले भनेको, अब गोर्खाले सोच्नु पर्यो अब भनेको, यति नै गरिरहने, टाइम पास गरेर यतिकै जाने, समय त्यतिकै बित्छ, मजा आउँछ, मजाले बित्छ, आफ्नो के के गर्यो अलिअलि टाइम टाइममा अलिअलि के के गरेको जस्तो गर्यो, तर समय गयो नि त। सो यसको लागि आउँदो भावी सन्तान भन्छ, हाम्रो छोराछोरी नानीहरूको लागि चाहिँ भविष्य सुरक्षित त गरिदिउँ भन्ने मेरो चाहना हो भनेको, कोसिस हो भनेको। यसमा सक्सेस हुन्छ हुँदैन त्यो बादको कुरा हो, तर एउटा कोसिस भनेको सिन्सियर फ्रम the heart प्रयास गरेको हो। अन्त यसले गर्दाखेरि आउँदो दिन हेरौँ हाम्रो गोर्खा सन्तानहरू एकदमै अब दुखी छ कि खुसी छ, अब हेर्नुपर्छ, अब यो हेर्नुपर्छ भनेको। सो यसले गर्दा कुनै पोलिटिकल पार्टीको झन्डा बुझ्नु हुँदैछ भनेको, म नेतृत्व गर्ने के के एउटा विचार हो, विचार मिल्यो भने यो आफै बढेर जान्छ भनेको विचार हो भनेको। यो कोही म नेतृत्व गरेर म लिडरसिप गरेर मलाई मान्नुपर्छ भन्ने होइन, पटक्कै होइन यो भनेको।
अल पार्टी मिटिङको लागि के पहल हुँदैछ भनेपछि?
दाजु सुन्नुहोस् न, तपाईँले
उहाँहरू पहिला आफ्नो विचारहरू मैले भनिहालेँ नि, आज प्रथमचोटि राखिराखेको छु कुरा तपाईँहरूको अगाडि होइन, तपाईँहरूको अगाडि राखिरहेको छु। अब गन्थन मन्थन गर्नु पऱ्यो नि त पहिला त, अब मेरो कुरा मानिहाल भन्नु पनि होइन नि त, पहिला सोच्नु पऱ्यो नि त, एउटै टार्गेट लिएर हिँड्यो भने त्यो माइन्डसेट हुनु पऱ्यो नि त। अब लेफ्ट एन्ड राइट फेरि अलिकति अरू कुराहरू विषयहरू मिक्स भयो भने भनेको जबसम्म गोर्खा जातिले न्याय पाउँदैन, गर्नुपर्ने अधिकार जुन चाहिँ केन्द्र सरकारलाई हामीले लाइन बोल्नुपर्ने यति मात्रै हो भनेको। गोर्खा हेर्नुहोस् है, चोक्टा चोक्टा भइरहेको छ, फुटेको छ भनेको एउटा प्रयास हो नि त भनेको, कोसिस हो भनेको एउटा भनेको। प्रयास गर्दा त अपराध होइन नि त, एउटा कोसिस गरेको थियो भनेको, त्यसलाई पोजिटिभ भएर नेगेटिभ भएर लान्छ भने त अर्को कुरा हो। तर एउटा कोसिस गर्दाखेरि भनेको एउटा साँचो हृदयबाट एउटा कोसिस गर्दैछ।
कहिलेसम्म चाहिँ कोसिस गर्नुहुने त? कहिलेसम्म गर्नुहुने कोसिस?
मेरो त 2-2.5 वर्ष पक्कै भएको थियो, त्यसको बाद यो स्टेप ल्याइ पनि हालेँ, किन राख्नुपर्ने जिम्मेवारी भइहाल्यो। जनताले राजु विष्ट भाइलाई एउटा जिम्मेवारी गरेर दिल्लीमा को लागि जिम्मेवारी दिइहाल्यो भनेको। अब जुन चाहिँ प्रकारको एउटा आवाज हुनु पऱ्यो नि त यहाँ, बुझ्नुभयो?
गोरामुमोले भाजपालाई यत्रो वर्ष सघाइरहेको छ, यसपालि पनि सघायो नि। र अहिले हेर्दाखेरि भाजपाले आफ्नो पार्टी विस्तार गरिरहेको देखिरहेको छौँ। त्यसकै अनुरूप तपाईँहरूले यो पाइला एउटा बोक्नु भएको होइन?
यही पनि हो, पहाडमा यही चिज त हुन्छ, कसले यो गर्दा हामी डिरेल नहौँ भन्नु। यसले गर्दा साना साना चिजहरू है तपाईँहरूले कुरा राखेको भनेको, कसले सङ्गठन बढायो अरे के अरे होइन, भाजपामा बस्ने पनि हाम्रै गोर्खा सन्तानहरू नै छ, अरू अन्य पार्टीमा पनि हाम्रै गोर्खा सन्तानै छ। अब यो पोइजन हालिदिने काम गर्नु भएन नि त भनेको, सबै हाम्रै सन्तानहरू हो भनेको। म त्योपट्टि फर्केकै होइन भन्दैछु बारम्बार भनेको, उहाँहरूपट्टि फर्केकै होइन भनेको। राख्नुपर्ने राख्यो। अब केन्द्र सरकारले भारत सरकारले भनेको अब गोर्खालाई नै दिनुहोस् भनेको। म त आफ्नो भूमिमा गरेर जे जे गर्नुपर्ने नि, किनकि दिल्लीमा गएर के राख्नुपर्ने राखेँ भनेको। अब राजु भाइले त्यहाँ कस्तो प्रकारले आफ्नो जिम्मेवारी निभाउनु पर्ने हो त्यही मैले बताएको भनेको। अब किनकि 5 वर्ष त फेरि यसरी नै गइपठाएको हुन्छ हातबाट भनेको, खालि केन्द्र सरकारलाई मात्रै हो भनेको, तिम्रो जिम्मेवारी भनेको। अब गर्नुपर्ने के हो भनेको, अब गोर्खा जातिलाई न्याय चाहियो, 20 वर्षको पाइला टेक्यो, यति मात्र हो कुरा। अब अन्त जुन चाहिँ प्रकारले एमपीले गर्नुपर्ने दायित्व जिम्मेवारी उहाँलाई थाहा छ भनेको, किनकि हामी सँगै काम गरेको हो। पटक पटक जतिचोटि पनि हामी ठुला ठाला भेट्यौँ माथि दिल्लीमा, हाम्रो जातीय इस्यु राखेकै हो नि त, पटक पटक राखेकै हो भनेको। अब सुनिदिनु पऱ्यो नि त ठुला ठालाहरू जति पनि बसेको छ भने। अब मेरो त दिल्ली जाने काम छैन, अघि अस्ति पनि भनिदिएँ लङभ्यूमा भनेको। देश चलाउने व्यक्तिलाई जब कुरा मैले राखिसकेँ भने भनेको, तपाईँ र हाम्रो जाति र माटोको इस्यु बारेमा जब राखिसक्यो भने देश चलाउने व्यक्ति ठुला ठुला हो नि त, अभन्दा अलङ्कार बुझ्नेहरू। अब त्यही चिज घरिघरि लिएर जानु त मलाई असुविधा हुन्छ नि त। अब चाहिँ खुसखबरी त्यहीँ दिल्लीबाट सुनाइदिनु न हाम्रो गोर्खा भूमिमा आएर सुनाइदिनु,